फेरि एउटा अर्को मान्छेलाई चाहिँ प्रभुले के भन्नुभयो? तिम्रोमा भएको सबै बेच, गरिबलाई देऊ, अनि मेरो पछाडि लाग भनेको छ कि छैन?
छ।
यता सुन्नुहोस्, त्यसले गर्दा यस्तो हुन्छ कि कतिको जीवनमा चाहिँ पाप चाहिँ अघि मैले भने नि एकदम क्यान्सर जस्तो फैलेर फैलेर फैलेर, अब मैले मानिलिउँ कसैको हातमा क्यान्सर लाग्यो अरे, अनि सुरुमा क्यान्सर लाग्यो भने मानिलिउँ एउटा मात्रै औँला काट्नुपर्ने भयो अरे, कति मात्रै भन्नु सबजनाले?
एउटा।
एउटा मात्रै औँला काटेर फ्याँक्नुपर्ने। अब त्यस्तै प्रकारले जक्कैको जीवनमा चाहिँ सायद यो डोडुलो मात्रै काट्नुपर्ने खालको रहेछ क्या उसको चाहिँ केस। तर अब क्यान्सर चाहिँ बढ्दै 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 यहाँसम्म आयो भने हातै काट्नुपर्छ पर्दैन?
पर्यो।
हो, त्यो जक्कैको केस अलिक सिम्पल रहेछ। ऊ आफै भनिहाल्यो म 4 गुणा गरिबहरूलाई दिइहाल्छु, ल तिमीले उद्धार मुक्ति पायो भनिहाल्नुभयो प्रभुले। तर धनी मान्छे एउटा आएको थियो, त्यसलाई प्रभुले के भन्नु देख्नुभयो, आमामा त्यसको त पैसाको लोभमा त क्यान्सर त फैलेर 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 त्यसको त डल्लै अर्ग्यान नै काट्नुपर्ने भएको रहेछ। अनि प्रभुले भन्नुभयो तिमीले सब बेच्नु, मेरो पछाडि आउनु भनेको, त्यसले बेच्न सक्यो?
सकेन।
हो, त्यो त एक्सटेन्ड भन्छ नि, एक्सटेन्ड भनेको कतिको एक्सटेन्डसम्म मान्छे पापमा बिग्रिएको छ त्यस अनुसारको पश्चाताप, त्यस अनुसारको रेस्टिट्युसन गर्नुपर्छ। अब यो एसाउले के गर्यो? एसाउले प्रभुलाई भन्दा एउटा सानो खानेकुरामा प्रभुलाई बेचिदियो अरे, सानो खानेकुरामा। बिहान पनि हामीले हेर्दै थियौँ, जहिले पनि तपाईँ र मलाई चोइस आउँछ, चुनौती आउँछ, प्रभु या त्यो खानेकुरा, प्रभु या त्यो गेम, प्रभु त मुखभरिको जवाब दिउँ। कुन चाहिँ कता कता पक्रिने भन्दा बिहान हामीले हेरेको छौँ, कुन चाहिँ पदलु भन्नुहोस्। बिहानको अहिले बिर्स्यो भने त फेरि यतै अमेरिकामा बस्ने बेला भयो। यशैया 64 अध्यायको 7 पद भन्नुहोस्,
यशैया 64:7।
7 पद त्यहाँ के लेखेको छ? प्रभुको नाउँ पुकार्ने मात्रै होइन, प्रभुलाई पक्रिराख्नको निम्ति जगाइराख्ने भनेको छ है। बस त्यति मात्रै, अब त्यो हामी जाँदैनौँ। अब यसले गर्दाखेरि जक्कैले यसरी उद्धार मुक्ति पायो त हाम्रो जीवनमा पनि एसाउको बारेमा कुरा आएको छ। एसाउले चाहिँ के गर्यो अरे, आजभन्दा भोलि, पर्सिभन्दा निकोर्सी, निकोर्सीभन्दा कानेकोर्सी हुँदै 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 टार्दै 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 गयो, चोटा गर्दै गयो, चोटा गर्दै गयो, अनि लास्टमा एकैताल मिलाउँछु भनेर जति प्रस्ताव गरेको हुँदै भएन भन्दैछ त। पढौँ त हिब्रूको किताबमा। त्यही त जहिले पनि सर्ट एकाउन्ट राख्नु, बुढाबुढीमा पनि अलिकति हट डिस्कसन भयो भने कसले रफ बोलेको छ सरी भनिहाल्नु, कसैको 2 पैसा दिनु हिसाब मिलाइहाल्नु, सबै कुरा। यसो सुतेको बेलामा कुनै साथीभाइलाई मैले रुखो प्रकारले व्यवहार गरेँ, रुड प्रकारले सरी भन्न सक्नु। त्यसो गर्दा सर्ट एकाउन्ट भनेको सबै हिसाब मिलाएर मात्रै सुत्नुपर्छ। नभएदेखि राति नै प्रभु आउनुभयो, हामीले मान्छेलाई अत्याचार गरेर कसैलाई नराम्रो गरेर बिटरनेस तितो बोकेर सुतेको छौँ भने जति नै बुरुक बुरुक उफ्रिनुहोस्, राति मऱ्यो भने जाँदैन स्वर्ग। त्यस्तो साह्रो यो कुरा। त्यो हिब्रूको किताब 12 अध्यायमा आउनु, 12 अध्यायको अघि त्यो पढिदिनुहोस् त लास्ट पद, कति पद भनेदेखि चाहिँ 17 पद पढ्नुहोस्। किनकि तिमीहरूलाई थाहा छ पछिबाट त्यसले आशिषको हकदार हुन चाहँदा त्यो रद्द भयो, किनकि त्यसले आँसु बहाई बहाई यत्नपूर्वक त्यो कुरा खोजेको भए तापनि पश्चातापको निम्ति कुनै ठाउँ पाएन। ग्राउन्डै राखेन नि त उसले। त्यस्तो हो त। मैले भने मर्ने बेलामा 10 जना मान्छे अमेरिकाभरि छरेर बसेको छ, 10 जनालाई चित्त बुझाएको छ भने कहिले गएर माफ मागेर आउनु? बुझ्नुहुँदैछ नि मेरो कुरा होइन? त्यही भएर चाहिँ हिसाब किताब, क्रिस्चियन भनेको चाहिँ हिसाब किताब एकदम सफा राख्ने, जसरी हुन्छ प्रभुलाई महिमा पुर्याउने हो। अब यहाँनिर को मान्छेले चाहिँ प्रभुको महिमा गर्न सक्दैन भनेर हामी बिहान रोमीको किताबमा आएको थियो। आउनुहोस् रोमीको किताबमा। अनि हामीले हेरेको थियो, हामीले आफ्नो घर परिवार, त्यहाँदेखि कस्तो मेरो प्रभुले मलाई बुद्धि कति दिएको छ, योग्यता कति दिएको छ, गरिब भए तापनि, आमा बाउ नपढेको भए तापनि, वल्लो घर पल्लो घर छिमेकी अप्ठ्यारो भए तापनि, जे जस्तो छ सबै कुराको लागि यसरी धन्यवाद दिनुपर्छ। प्रभु यो चाहिँ एक्सिडेन्टली अथवा अकस्मात यस्तो भएको होइन, सबै कुरा जगतको उत्पत्तिभन्दा अगाडि तपाईँले योजना बनाएको रहेछ। त्यसले गर्दा मेरो बुढीको लागि पनि धन्यवाद, अप्ठ्यारो बुढी छ भने मेरो न्यागिङ वाइफको लागि पनि धन्यवाद, मेरो बुढो अप्ठ्यारो छ डिफिकल्ट हस्बेन्ड छ भने धन्यवाद, मेरो सासु आमाको लागि पनि धन्यवाद, पल्लो घरको अप्ठ्यारो मान्छेको लागि पनि धन्यवाद, मेरो साथीहरूले खिल्ली उडाएको लागि पनि धन्यवाद, म बुद्धु बुद्धु भएकोले गर्दा पनि धन्यवाद। यसो भन्नुभएको छ? बुद्धु बुद्धु छु म, त्यति पढ्न पनि आउँदैन, म्याथमेटिक्स त झन् साह्रो आउँदैन, यसको लागि पनि धन्यवाद। कसले भनेको छ? मलाई त हिसाबै आउँदैन, मलाई त याङ याङ। त्यो त हामीलाई प्रभुले जति दिएको छ सबै कुराको लागि धन्यवाद दिनुपर्छ। अनि मैले भन्दा अबभ द सर्कमस्टान्समा तपाईँलाई बिहान बताएको थियो, परिस्थितिदेखि हामी माथि हुन सक्छौँ भनेर बताएको थिएँ। अब यहाँनिर रोमीको किताबमा आउँदाखेरि अनि मैले भने सबै मान्छेहरूको लागि धन्यवाद भनेर तिमोथीको किताबमा पनि देखाएको थिएँ। अब कसरी चाहिँ हामीले प्रभुलाई महिमा दिन थाल्छौँ भन्दा एउटा चाहिँ धन्यवाद दिएन भने चाहिँ महिमा दिन सक्दैन अरे। त्यो पढ्नुहोस्, रोमी 1 अध्यायको 21 पद पढ्नुहोस्।
किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई झैं महिमा दिएनन्, न त धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्मा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो।
जानेर पनि दिएनन्, भए, बेकाममा भए। धन्यवाद नदिँदा चाहिँ हृदय पनि अँध्यारो हुँदै जाँदो रहेछ, महिमा पनि हुन सक्दैन रहेछ। अनि जब हामीले एबिसिडी सिक्दैनौँ, सुन्नुहोस् ल, एबिसिडी नसिकिकन पिएचडी जान सक्दैनौँ। पिएचडीमा जाँदा पनि त्यही एबिसिडीलाई घुमाएर लेख्ने हो। त्यही त सुरुदेखि नै हाम्रो क्रिस्चियन जीवन चाहिँ धन्यवादले भरिएको, भन्नुहोस् त सबजनाले, धन्यवादले भरिएको हेबिट राखेको छ भने चाहिँ माथि त्यो क्रिस्चियन चाहिँ उँधो झर्दैन, माथि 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 जान्छ।
धन्यवादले भरिएको।
सुन्नुहोस्, हितोपदेश 4:18 पद पनि पढिदिनुहोस् न। हितोपदेश 4:18 पढ्नुहोस् ल। उँधो त झर्ने कुरै आउँदैन, ल पढ्नुहोस्।
तर धर्मी जनहरूको बाटो चाहिँ चम्किरहने ज्योति जस्तो हुन्छ, जो मध्य दिनसम्म झन्झन चहकिलो हुँदै जान्छ।
बाटो चाहिँ हुन्छ। हो, आज त्यो घाम कहिले बादल लागेछ तल पृथ्वी तलमा, पानी पर्दो रहेछ, म यहाँ जति घाम टन्टलापुर लाग्यो मान्छेले पनि देख्ने होइन, जानु पऱ्यो घरतिर भन्छ। कतिजनाको ध्यानै छैन है।
भन्दैन,
घामले तल पृथ्वी तलमा बर्खा लाग्यो, ड्याम्मै बादल छ, कोही मान्छेले देखेको पनि छैन, कसैले देखेन मलाई, घरतिर जानु पऱ्यो भन्छ कि झन् साह्रो झन् साह्रो झन् साह्रो 12 बजी बढ्दै जान्छ हौ घाम।
बढ्दै जान्छ,
कहाँबाट चाल पाइन्छ घाम चाहिँ गएको गएकै गर्दो रहेछ भनेपछि हामी हवाजहाजमा चढ्यो भनेदेखि चाहिँ बादलदेखि माथि हवाईजहाज उड्दा तल पृथ्वी तलमा घोर अन्धकार भइरहेको हुन्छ, माथि घाम त गएको गएको गर्छ गर्दैन।
गर्छ।
हो, यो कुरा भन्न चाहेको। त अब यहाँनिर धन्यवादी दिएन भने चाहिँ हृदय पनि अँध्यारो, महिमा पनि हुन सक्दैन छ। जुन मान्छेले चाहिँ प्रभुलाई धन्यवाद दिँदैन सबै कुराको लागि, तीनचोटि, सबजना भन्नुहोस् कतिचोटि?
तीनचोटि।
तीनचोटि प्रभुले यसो भनेको छ, त्यागी दिनुभयो। सबजना सुन्नुहोस् है, त्यागी दिनुभयो, फेरि त्यागी दिनुभयो, फेरि त्यागी दिनुभयो। जब हामी धन्यवादी हुँदैनौँ, धन्यवादी नहुनु नै सिम्टम्स के हो भनेदेखि चाहिँ प्रभुले बिस्तारै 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 त्यो मान्छेलाई छोड्दै गएको। त्यो त त्यो कुरा बताइसकेर 24 पद हेर्नुहोस्, यहाँनिर लेखेको छ, यसकारण परमेश्वरले पनि तिनीहरूलाई तिनीहरूका आफ्नै हृदयका कामुकताहरूद्वारा आफ्नै शरीरलाई आपसमा अनादर गरून् भनेर अशुद्धताका निम्ति त्यागिदिनु भयो। एक स्टेप उँधो झरे, त्यो धन्यवादी नहुँदा चाहिँ अघिबाटै एक स्टेप तल झरिहाल्यो। त्यहाँबाट फेरि 26 पद, यही कारणले गर्दा परमेश्वरले तिनीहरूलाई नीच कामनाहरूका निम्ति त्यागिदिनु भयो। दुई खेप भयो। त्यहाँबाट अझै तलमाथि 28 पद पढ्न चाहनुहोस् त, 28 पद।
अनि जसरी तिनीहरूले आफ्नो ज्ञानमा परमेश्वरलाई राख्न चाहेनन्, यसरी नै नसुहाउँदा कामहरू गरून् भनेर परमेश्वरले तिनीहरूलाई भ्रष्ट भएको मनको वशमा सुम्पिदिनुभयो।
राख्न चाहेनन्, गरून् भनेर हेर्नु ल, एक स्टेप गयो, दुई स्टेप गयो, तीन स्टेप लड्छ। तर तीन स्टेप नलड्ने भने चाहिँ फर्स्टमा चाहिँ के गर्नुपर्छ अरे?
धन्यवाद दिनुपर्छ।
सबै कुरामा धन्यवाद भन्नुहोस् न, सबै कुरामा धन्यवाद भने चाहिँ त्यो चाहिँ अझै नजिक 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 हुन्छ।
धन्यवाद।
अनि जसले धन्यवाद दिँदैन, किन चाहिँ प्रभुले त्याग्दै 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 गएको भन्दा 29 र 30 31 पदमा त्यो प्रकारको पापले व्याप्त हुँदै गएको हुन्छ। लु पढ्नुहोस्।
सबै प्रकारका अधर्म, व्यभिचार, दुष्टता, लोभ, शत्रुभावले भरिएकाहरू, डाहा, हत्या, झगडा, छल, दुष्ट विचारले भरपूर, कान फुक्नेहरू, निन्दा गर्नेहरू, परमेश्वरलाई घृणा गर्नेहरू, अनादर गर्नेहरू, घमण्डी, सेखीबाजहरू, खराब खराब कुरा जन्माउनेहरू, बाबुआमाको आज्ञा नमान्नेहरू, समझ नभएकाहरू, करार भङ्ग गर्नेहरू, स्वाभाविक माया नभएकाहरू, मेल गर्न नचाहनेहरू, दया नभएकाहरू।
अधर्म, व्यभिचार, दुष्टता, हेर्नु, जो मान्छे चाहिँ चर्चमा आएर क्रिस्चियन जीवनमा सबै कुरालाई धन्यवाद चढाउँदैन, त्यो मान्छेलाई चाहिँ यस्तो पापले पुरा गाँच्दै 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 लगिसकेको हुन्छ। त्यो चाहिँ मैले भन्नु पर्दैन, स्वर्गले भन्छ। पक्का एक्ज्याक्टली त्यस्तै हुन्छ। झगडा हुन्छ उसको लाइफमा, बिटरनेस हुन्छ, डाहा हुन्छ, आमा बाउ बोलेको त्यसलाई रिस उठिहाल्छ, आमा बाउको वचन पालन गर्नै चाहँदैन, चर्च जानु चाहँदैन, सन्डे स्कुल जानु चाहँदैन, फ्यामिली प्रेयरमा बस्नु चाहँदैन, कान फुकिरहेको हुन्छ, रिसाइरहेको हुन्छ, कम्प्लेन गरेको छ। त्यो चाहिँ एकदमै माथि माथि टु the feel एकदम माथि ब्रिममा आउनु थालेको त्यो चाहिँ पाप चाहिँ।
त्यो त परमेश्वरले त्याग्दै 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 जानुहुन्छ। त्यो त आज मौका छ, प्रभु मेरो जीवन छोटो रहेछ, म तपाईँलाई महिमा दिन चाहन्छु, आजदेखि म सबै कुरामा धन्यवाद दिन चाहन्छु, म यस्तो पापले भरिन चाहदिनँ भनेपछि चाहिँ धन्यवाद चाहिँ फाउन्डेसन हो, सबै कुरामा धन्यवाद। अब यति भनेपछि म तपाईँलाई अलिकति अगाडि बढाउँछु। महिमा भनेको कुरा के हो भन्दाखेरि महिमा भनेको चाहिँ अब अघि हामीले पढेकोलाई पढौँ न, बाइबल स्टडी हो। प्रस्थानको किताब 33-34 अध्यायमा आउनुहोस् यो कुरा। प्रस्थानको किताब 34 अध्यायको महिमा भनेको चाहिँ के हो? प्रभुले मोसालाई अलिकति हेर्ने कुरा पनि देखाउनु भयो, तर हेर्ने भन्दा ज्यादा सुनेर बुझ्ने कुरा, अर्थात् अर्को भाषामा भन्नु पर्यो भने चाहिँ आँखाले देख्ने भन्दा पनि प्रभुको चरित्र चाहिँ हामीलाई थाहा हुनु पर्दो रहेछ। 6 पद सुन्नुहोस्, 34 को 6। अनि परमप्रभु उनको सामुबाट भएर जानुभयो। यो कति बेला हो? मोसाले जब महिमा देखाउनुहोस् भनेको थियो त्यति बेला हुँदैछ यो कुरा, त्यो नबिर्सिनुहोस् है। उनको सामुबाट भएर जानुभयो, यसो भन्दै घोषणा गर्नुभयो, परमप्रभु परमप्रभु परमेश्वर दयालु, अनुग्रहकारी, रिसाउनमा ढिलो, करुणा र सत्यताले भरपूर, हजारौंलाई कृपा देखाइरहनुहुने, अधर्म अपराध र पाप क्षमा गर्नुहुने, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहराउनुहुने। भनेपछि चाहिँ अब जति तपाईँ र म बाइबल पढ्छौँ अथवा चर्च जान थाल्छौँ, तपाईँ र म के हुन थाल्छौँ? दयालु भन्नु सबजनाले दयालु।
दयालु।
किन दयालु भन्दा लुकाको किताब 6 अध्यायमा आउनुहोस्, एकछिन त्यहाँ हात राखेर आउनुहोस्। लुकाको किताब 6 अध्याय, लुकाको किताब 6 अध्याय, 6 अध्यायको यहाँनिर कतिमा पाइन्छ भनेदेखि चाहिँ 35 पद पढिदिनुहोस् न,
तर तिमीहरूका शत्रुहरूलाई प्रेम गर।
36 पद पढिदिनुहोस् न, 36।
यसकारण जसरी तिमीहरूका पिता दयालु हुनुहुन्छ उसरी नै तिमीहरू पनि दयालु हौ।
दयालु हुनुहुन्छ। हो, देख्नु, दयालु भनेको चाहिँ परमेश्वरले मलाई कस्तो कस्तो पाप त दया गरेर एकैतालमा क्षमा गरिदिइहाल्नुभयो, उसले मलाई यति गर्यो, म के यस्तो ग्रज राखिबस्नु हो, माफ दिइहाल्छु भनेर माफ दिइहाल्ने दयालु। जसले चाहिँ सङ्गतिमा आउँदैन, जसले दयाको अनुभव गरेको छैन, त्यसले अर्कोलाई मर्दा दया गर्नु सक्दैन। त्यो मैले अलिअलि पैसा दिनु अथवा के के भोक लागेकोलाई ब्रेड दिनु भनेको होइन। दयालु भनेको चाहिँ विशेष गरेर तपाईँ र मेरो पापलाई प्रभुले क्षमा गर्नुको लागि दया युज गर्नुभयो। दया पहिला, अनुग्रह होइन, दया। दयाले गर्दा माफ दिनुहुन्छ उहाँले। अनि जसरी हामीलाई माफ दिनुभयो त्यसरी हामीले अर्को।